नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई। आज चाहिँ हामीले नयाँ खालको च्यालेन्ज लिएर आएका छौँ। मेरो बहिनी चाहिँ आमा बन्छिन्, म चाहिँ यिनको छोरी सानो बच्चा बन्छु।
म चाहिँ आमाले जस्तै सब घरको काम गर्नेछु, जस्तै आमाले हाम्रो लागि गर्नुहुन्छ। म चाहिँ आमाको जिम्मेवारी निभाउन सक्छु कि नै हेरौँ है त, म त कोसिस गर्छु। यति गरुङ्गो बाल्टी हो, अब यसलाई कसरी घर लाने होला? ए भगवान्, यसले त मेरो पराई नै खाओ। आमाले त यही बाल्टीमा 3-4 चोटि पानी लानुहुन्थ्यो घर। आमा मभन्दा कति बलियो हुनुहुँदो रहेछ। अब पानी त लान पर्यो, आधी गराएर भए पनि लान्छु, नत्र मेरो गानै जान्छ। अया मेरो कम्मरै कटकटी खाओ।
आमा छिटो दुध ल्याइदिनु न आमा, आमा दुध चाहियो, छिटो ल्याइदिनु न आमा।
यो केटीले नि मेरो पराई नै खाने गए। यतिकन आमालाई हेल्प गर्छु, आमालाई अलि सजिलो हुन्छ कि भन्ने नि छैन। स्वाद सुत्यो पढ्ने नि होइन, एक्जाममा फेल हुने हो। खालि कपडा धुन ह मलाई, भाँडा माझ्न ह, रोटी बेल्न ह, खाने बेला खालि आ गर्छस् कर ला दुध खा, गिलास चाहिँ नल्का फाले होइन माझेर राख्ने।
आमा, अरू सबैको आमा बाबाले गुडिया किन्दिन, तपाईँले किनिदिन्छु भन्नु त, अझै किन्दिन होइन? मलाई गुडिया चाहिन्छ पिङ्क कलरको।
तेरा बाले पैसा कमाएर थुप्रो लगाइदिएन र तँलाई गुडिया किनिदिउँ, झन् भएको पैसा पनि त्यही लगेर रक्सी खान, नुन तेल चलाउन त कति गाह्रो भयो मलाई तँलाई गुडिया। 9 महिना पेट राखेर जन्माए, यत्री गराई हुर्काए, ठुली भएपछि मलाई सहयोग गर्ने भनेको त यस्तै निक्लियो त। त्यसभन्दा त नजन्माउनै ठिक छोराछोरी।
कति हेला गर्नको खान्न म तपाईँको दुध, म माउला गएर बस्छु। भरे बाबा आएपछि सबै कुरा लगाइदिन्छु अनि बल्ल थाहा पाउनुहुन्छ।
जा तेरो बाबा गएर बोलाएर लिएर म काम गर्न गएँ। यो आगोले नि मेरो परान खाऊ, उता केटी कराउने यता आयो आगो। केटीले नि भोक लाग्यो भनेर हैरान पारी, एउटा गिलो रोटी बनाइदिनु पर्यो।
यतिखेरसम्म नि रोटी बनाइदिन होइन, यहाँ कति भोक लाग्यो, छिटो रोटी बनाइदिएर ल्याइदिनु न आमा।
चुप लागि यहाँ काँसो लगाएर मर्न लागु, अस्तिको दबाई पनि भ्याइयो, काँसोको दबाई नि लिन जान ह। कराइए कराइए रिस उठाइए, अहिले जा नत्र यही दाउराले हान्छु निकालेर।
कस्तो भोक लाग्यो।
लौ नानी खाऊ।
छि, यस्तो आधी आधी भएको रोटी म खान्न, मलाई सिँगै चाहिन्छ। छि, कति नमिठो काँचो पिठो जस्तै छ। छि, म खान्न, अर्को सिँगै राम्रो पाप्पा चाहियो मलाई।
यो केटी नि काम गर्न छैन केही, पोछा लगाएको बेला देख्दिनस् र अन्दिएस। काम गर्न होइन केही, झन् काम पढाउँछ। ला तैँले सक्छस् गर्न कति दुःख हुन्छ, सक्ने होइन अरे। चप्पल खोल्दा जा, बाहिर जा, फेरि लगाउन पर्यो यो केटी। दिदी, आमा बन्न निकै गाह्रो रहेछ। आमाले हाम्रो लागि कति धेरै काम गर्नु हुँदो रहेछ। आमाले कति धौ हुन्थ्यो होला।
हो बहिनी, हामीले आमालाई कहिले पनि हेल्प गरेनौँ। हामी छोरी भएर पनि आमाको दुःख बुझ्न सकेनौँ। अस्ति आमाको हात काटेको बेला आमाले भाँडा माझिराख्नु भएको थियो, आमाको हातबाट रगत चुहिरहेको थियो, तर पनि हामीले आमालाई हेल्प गरेनौँ बहिनी।
हो दिदी, हामीले आमालाई बुझ्न सकेनौँ। आमा, म आज दिनभरिको लागि आमा बन्ने कोसिस गरेँ, तर पनि सकिनँ। म थाकिसकेँ।
आमा, तपाईँले हाम्रो खुसीको लागि बिहान 4 बजे उठेर रातिको 10 बजीसम्म काम गर्नु हुँदो रहेछ, तर हामीले तपाईँलाई कहिले पनि हेल्प गरेनौँ। हामीले तपाईँलाई आमाको जस्तो व्यवहार नै गरेनौँ। आमा, मलाई माफ गरिदिनु, सरी आमा। अबदेखि हामीले हजुरको दुःख बुझ्नेछौँ, हामीलाई माफ गरिदिनु आमा। जिम्मेवारी देख्दा निकै सजिलो हुने रहेछ, तर पुरा गर्दा निकै गाह्रो हुने रहेछ।
आमाको मेहनत र माया संसारको ठुलो धन रहेछ।